के छ हुन्छ भने लडाइँको मैदान गइसकेपछि डर भन्ने कुरो त खासै हुँदैन, कि मर्छ कि बाँच्छ भन्ने नै हुन्छ।
हजुर।
सँगै बाँच्ने तिमी र म सँगै मरौँला, सुख दुःख जे परे नि सँगै टारौँला भन्ने चाहिँ थोरै सिकाउन आउँथ्यो।
ओके, एकदमै प्रयास गर्नुमा यहाँले होइन।
त्यहाँको वातावरण, हावापानी, मान्छेहरू जुन त्यो देशमा भएको छ, अब जाति युद्ध, मान्छेले मान्छेलाई मार्ने, अब जुन क्षेत्रमा जुन जातिको बढी चाहिँ ऊ छ त्यही जातिको चाहिँ सरकार।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ मसँग एकजना बहादुर नेपाली सेना हुनुहुन्छ र उहाँ यति मात्र होइन, उहाँ विशेष गरी गीतकार पनि हुनुहुन्छ। उहाँले निकै मिठो मिठो गीतहरूको सृजना गर्नुभएको छ। हजुर, उहाँ हुनुहुन्छ सन्तोष जङ थापा। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। सन्तोष सर, यहाँलाई स्वागत छ।
सर्वप्रथम हजुर लगायत यस हजुरको च्यानल हेर्नु भने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो एउटा नमस्कार छ।
तपाईँको शब्द रचनामा भर्खर एउटा गीत सार्वजनिक भएछ नि सर।
साहित्यिक क्षेत्रलाई कुनै पनि क्षेत्रले नगर्ने रहेछ, त्यही भएर मैले आफ्नो एउटा नोकरीको साथसाथै एउटा साहित्यिक क्षेत्र यो गीत सङ्गीतहरूलाई पनि सँगसँगै लिएर चाहिँ अगाडि बढेँ।
भनेको मेरो आशय के थियो भने सर, जस्तै नेपाली सेनाले देश रक्षार्थ खटिरहेको हुन्छ, यस्तो अवस्थामा पनि गीत लेख्नु भ्याउनु भएछ, अर्थात् त्यही आफ्नो दुःख सुखलाई समेटिएर आफ्नो भोगेको तिता मिठा अनुभूतिहरूलाई सँगाल्नु भएको छ कि खास कस्तो छ भनेको मेरो आशय यो थियो सर।
अब हामी हुन त हजुरको 7/24 7 दिन 24 घन्टा बिच व्यस्त नै रहन्छौँ। त्यसको बावजुद पनि आफ्नो फुर्सदको समय मिलाएर चाहिँ मैले आफ्नो गीत सङ्गीतहरू चाहिँ कोर्ने, आफ्नो बिदामा बसेको बेला चाहिँ यसलाई रेकर्डिङ गर्ने, दर्शक श्रोताहरूमाझ ल्याउने गरेको छु। र मैले विशेष गरी अहिले निकालेको गीतहरू चाहिँ एउटा दुईवटा मेरो पेसाप्रति सम्बन्धित गीतहरू पनि छ। त्यस्तै अहिले हाल नेपालकै अब चाहिँ परिप्रेक्ष्यमा हेर्दाखेरि हाम्रो चाहिँ रीतिथिति संस्कृतिसँग मिल्दोजुल्दो, हाम्रो गाउँघरसँग मिल्दोजुल्दो गीतहरू चाहिँ मैले बढी लेख्ने गरेको छु। माया प्रेम सम्बन्धी गीतहरू लेख्ने गरेको छु।
सँगै मरौला भन्ने भर्खरै गीत सार्वजनिक तपाईँको।
हजुर,
तपाईँले ड्युटीमा रहँदाखेरि अथवा पोस्टमा खटिँदाखेरि सायद आफ्नै सङ्गिनीलाई, जीवन सङ्गिनीलाई अथवा आफ्नो मायालुलाई, आफ्नो हृदयकी रानीलाई सम्झेर लेख्नु भएको त होइन कतै?
यो एकदम यो गीत चाहिँ मैले कसरी लेखेको छु भने एउटा आफ्नो माया, त्यसको साथसाथै आफ्नो गाउँघरको कुराहरूलाई समेटेर टिपिकल नेपाली वर्डहरू हालेर आफ्नो गाउँघर र आफ्नो जीवन सङ्गिनीहरूलाई समेटेर चाहिँ यो गीत मैले तयार गरेको छु।
सर, कति बेला चाहिँ गीत लेख्न भ्याउनुहुन्छ? ड्युटीमा हुनुहुन्छ यहाँ त सधैँ मिसिन गनहरूसँग चाहिँ पैठाजोरी खेलिरहनुहुन्छ होइन? कति बेला कहाँ के हुने हो भन्ने कुरो पनि थाहा हुँदैन, दुश्मनले एट्याक गर्ने हो कि होइन, के कहीँ हिँड्दै जाँदाखेरि स्कटिङमा जाँदा अथवा हरेक कुरो चाहिँ ड्युटीमा खटिँदाखेरि फिल्डमा जाँदाखेरि एम्बुसमा परिने हो कि, एकदम त्रास हुन्छ जिन्दगी। कति बेला चाहिँ लेख्नुहुन्छ सर? गीतको परिकल्पना चाहिँ कसरी गर्नुहुन्छ?
यो गीत मैले दुई तरिकाले चाहिँ रचना गर्ने गरेको छु। एउटा चाहिँ तपाईँको अटोमेटिक गीतहरू फुर्छ, आफूलाई गीतहरू फुरेको बेलामा आफ्नो चाहिँ साथमा भएको कपी र कलममा चाहिँ त्यो गीतहरू टिप्ने र पछि फुर्सदको समयमा चाहिँ त्यसलाई पुरा गर्ने एउटा तरिका मैले त्यो तरिकाले रचना गर्छु भने, अर्को चाहिँ आफूलाई फुर्सद भएको बेलामा कुनै पनि विषयवस्तु सम्बन्धी कल्पना गरेर यस्तो भएको कसरी के हुन्छ भनेर त्यो खालको एउटा चाहिँ भावना डुबेर चाहिँ मैले गीतहरू रचना गर्ने गरेको छु। अब चुनौती त हरेक क्षेत्रमा हुन्छ, टाइम त हुँदैन, भए पनि आफ्नो रेस्ट गर्ने टाइमलाई केही थोरै समय मिलाएर भए पनि आफ्नो रचनाहरूलाई चाहिँ मैले निरन्तर दिइरहेको छु।
नेपाली सेनालाई बहादुर सेना पनि भन्ने गरिन्छ। यहाँ थुप्रै पटक लडाइँको मैदानमा पनि पर्नुभयो होला सायद। योभन्दा अगाडि नेपालमा पनि थुप्रै गृह भनौँ न, नेपालभित्रै पनि केही युद्धहरू भएको थियो, जनयुद्ध नाम दिएको छ उसलाई, यस्तो जनयुद्धहरू भएको थियो होइन। कतिको डर लाग्छ सर लडाइँमा जानु? हुन त बहादुर सेनालाई कहिले डराउँदैन, विश्वको एउटा वीर सेना गोर्खाली, वीर गोर्खाली भनेर चिनिन्छ। तपाईँ एक नेपाली सेनाको भएको हैसियत चाहिँ के छ सर यस्तो?
अब विगतको हाम्रो नेपालको परिप्रेक्ष्य हेर्दाखेरि तत्कालीन हाम्रो जुन देशमा एउटा युद्ध भएको थियो त्यसको नि केही समय हामीले आफूले काम गर्ने मौका चाहिँ पाइएको थियो। अब के छ हुन्छ भने लडाइँको मैदान गइसकेपछि डर भन्ने कुरो त खासै हुँदैन, कि मर्छ कि बाँच्छ भन्ने नै हुन्छ।
हजुर हजुर।
त्यसमा गइसकेपछि त्यही नै हो, आफू बाहिर फिल्डमा निस्केपछि कि अब केही गरिन्छ कि नै हुन्छ, त्यसतर्फ नै हामी लागेको हुन्छ। त विशेष अब डराउने त्योभन्दा पनि आफ्नो मिसन के छ त्यो पुरा गर्नेतर्फ लागिन्छ।
लडाइँमा पनि पर्नुभयो यहाँ पहिला?
हजुर, लगभग लगभग हामी यो चौतारा सिन्धुपाल्चोक जिल्लाको चाहिँ 63 वैशाख 10 गते चाहिँ तत्कालीन विद्रोही समूहहरूले आक्रमण गरेका थिए। यसमा साना खण्ड जति दोहोरो चाहिँ फायरिङमा पनि स्वयं आफू चाहिँ परेको छु त्यसमा।
दोहोरो फायरिङमा पर्नुभयो तर त्यस्तो कुनै क्षति भएन।
त्यस्तो कुनै ठुलो ऊ भएन, लडाइँ चाहिँ रातभरि नै पऱ्यो। लगभग नेपालको त्यो अब त्यो नै अन्तिम चाहिँ लडाइँ हो, ताकि तपाईँको 10 गते रातभरि लडाइँ परेको थियो, 11 गतेबाट चाहिँ शान्ति युद्धविराम चाहिँ भएको थियो।
हजुर।
त्यसो जस धेरै थोर लडाइँको अनुभवहरू लिएको छ। चाहिँ गीतहरू रचना गर्न एकान्त अलिकति सुनसान वातावरणहरू, रातको समय यस्तोहरू चाहिँ एकदम मनपर्छ।
चाहियो।
त्यस्तै समयमा अलिकति एकान्त भएको बेला, अलिकति सुनसान वातावरणमा त्यस्तो बेला चाहिँ मैले गीतहरू रचना गर्ने गर्छु।
ए, घरबाट टाढा भएको बेला आफ्नो जीवन सङ्गिनीको याद आउँदाखेरि।
हजुर, एकदम त्यो पनि ठिकै भन्नुभयो।
हजुर, त्यही भएर सँगै मरौला भन्ने गीत लेख्नुभयो अरे।
हजुर हजुर,
हजुर, गुनगुनाउनु पनि हुन्छ कि?
थोरै म गर्छु नि त।
Okay sir.
हुन्छ, यो चाहिँ मेरो धाराको पानीबाट सुरु स्टार्ट छ गीत। मलाई खासै गाउन चाहिँ आउँदैन, म लेख्न मात्रै हो, तैपनि थोरै हजुरले भन्नु म गुनगुनाउने चाहिँ प्रयास गर्छु।
ए ओके ओके
सँगै बाँच्ने तिमी र म सँगै मरौँला, सुख दुःख जे परे नि सँगै टारौँला भन्ने चाहिँ थोरै मात्रै, खासै गाउन आउँदैन।
ओके, एकदमै प्रयास गर्नुभयो यहाँले होइन? अघि नै भन्नुभयो यहाँ गीतकार हुनुहुन्छ, तथापि यहाँले प्रयास गर्नुभयो। प्रयास नै सबैभन्दा ठुलो कुरो हो, किनभने नेपालीले कहिले पनि हार्नु जान्दैन होइन?
एकदमै यो हजुरले रिक्वेस्ट गरेर मैले गाएको मात्रै, मलाई खासै गाउन आउँदैन। मैले त्यही भएर रचनाहरू आफूले गरेर अब चलेको गायकहरूलाई चाहिँ गीतहरू गाउन दिन्छु। मलाई खासै गाउन नआएर तैपनि हजुरले भनेको रिक्वेस्ट चाहिँ
यो हजुर, ओके, योभन्दा अगाडि पनि हजुरले गीतहरू लेख्नु भएको थियो, कुन कुन लेख्नु भएको छ सर?
लेखेको छु। मेरो गीतहरू एउटा थाहा छैन भन्ने चाहिँ छ, अर्को हामी नेपाली सैनिक भन्ने छ, त्यस्तै तिमीबाट टाढा हुँदा भन्ने छ। यो गीतहरू चाहिँ मैले योभन्दा अगाडि नै बजारमा ल्याइसकेको छु र त्यसै गरी थाहा छैन भन्ने गीत चाहिँ दर्शक श्रोताहरूले अत्याधिक मन पराइदिनु भएको छ। लगभग लगभग 2.6 मिलियन चाहिँ भ्युज त्यसमा पुगिसकेको छ। अरू पनि गीतहरू राम्रै छ, जे होस् दर्शक श्रोताहरूबाट राम्रै चाहिँ भइरहेछ मेरो गीतहरू।
राम्रो भइरहेछ। ओके, यो गीत सङ्गीतको दुनियाँबाट एकैछिनलाई छाया पर्दै अथवा थाती राख्दै, यो प्रसङ्गलाई थाती राख्दै म तपाईँको जुन यो जागिरतिर आउन चाहेँ फेरि पनि। जस्तै सर नि, यति लामो समय यहाँले यो जागिर जीवनमा बिताइसक्नु भएको छ, यो लामो समय व्यतीत भइसक्दाखेरि यसको तिता मिठा अनुभव पनि धेरै सँगाल्नु भएको होला सर, त्यस्तै के छ सेयर गर्ने खालको केही छ भने भनिदिनुहोस् न।
अब जागिर जीवन भनेको यस्तै नै हो, तपाईँको सधैँ सदाबहार हुँदैन, कहिलेकाहीँ एकदम दुःख हुन्छ, कहिलेकाहीँ रमाइलो नै हुन्छ। त्यही अब जागिर भनेको सुख दुःखको सङ्गमै हो।
हजुर
अब धेरै जसो सुख हुँदा धेरै जसो बढी चाहिँ अब दुःखै नै भोग्नुपर्ने, दुःखै गर्नुपर्ने हुन्छ। अब हरेक क्षेत्रमा हुँदा त्यही नै हो।
हजुर, सुख दुःख भन्दाखेरि पनि मेरो भनेको आशय चाहिँ के थियो भने अघि सिन्धुपाल्चोकको लडाइँको कुरा आयो, त्यस्तै अरू अविस्मरणीय क्षणहरू, लडाइँ झगडा अथवा ड्युटीमा खटिँदाको समस्याहरू होइन, झरी
अब हरेक
शान्ति सेना जानु।
पानी हिलो उकाली ओह्राली रुच्दै लड्दै पड्दै हिँडेको त्यस्तो के हो सर?
अब यस्तो अवश्य क्षेत्रमा त धेरै छन्। जस्तै अब हजुरलाई एउटा भनिहालेँ, एउटा तत्कालीन द्वन्द्वको समयमा चाहिँ एउटा विशेष हाम्रो मेरो चाहिँ जागिर अवधिमा सम्झन लायक क्षण भनेको त त्यही नै हो। त्योभन्दा बाहेक त सानोतिनो त धेरै नै छ, मेन चाहिँ त्यही नै हो। हजुरले भन्नु जुन मैले भनिसकेँ त्यही नै हो।
त्यही नै है। सिमानामा कहीँ पर्नु भएको छ हजुर?
म त्यस्तो छैन,
छैन है। शान्ति सेना पनि जानुभएको छैन?
म गइसकेको अनमिस यो दक्षिण सुडानमा चाहिँ गएको थिएँ मिसनमा।
ए, कुन देश जानुभयो सर? ए, साउथ सुडान जानुभएको थियो।
हजुर,
कति बस्नुभयो सर त्यहाँ चाहिँ?
हामी एक वर्ष बसेका थियौँ।
ए, एक वर्ष बस्नुभयो है।
हजुर,
त्यहाँको अनुभव चाहिँ के रह्यो खास?
अब मैले चाहिँ त्यो क्षेत्रमा गएर आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ मैले के सोचेँ भने त्यो मुलुकहरू हेर्दाखेरि हाम्रो देश धेरै राम्रो छ, हामी धेरै भाग्यमानी हौँ। यतिको देश र यतिको तपाईँको प्राकृतिक सम्पदाहरू, यतिको मिलेको वातावरण मा चाहिँ जन्मिन पाउनु, हामी नेपाली हुन पाउनु ठुलो कुरा हो।
अभागी।
यदि हामी पनि त्यही देशमा जन्मेको भए त्यही गृहयुद्ध त्यहाँको जस्तै नै चाहिँ त्यहाँको जुन परिस्थिति छ त्यो हामीले भोग्नु पर्थ्यो, त्यो एउटा भोग्नु परेन, त्यो नै ठुलो कुरा रहेछ जस्तो लाग्यो। त्यहाँको जुन छुट्टै किसिमको वातावरण हेर्दाखेरि चाहिँ त्यो हेर्दै त हाम्रो देश धेरै स्वर्ग हो जस्तो लागेर चाहिँ अनुभव भयो।
त्यहाँको मरुभूमि होइन सर?
त्यहाँको वातावरण, हावापानी, मान्छेहरू जुन त्यो देशमा भएको चाहिँ अब जाति युद्ध, मान्छेले मान्छेलाई मार्ने, अब जुन क्षेत्रमा जुन जातिको बढी चाहिँ ऊ छ त्यही जातिको चाहिँ सरकार, त्योभन्दा पनि अब त्यहाँ भएको प्राकृतिक सम्पदा र प्राकृतिक खाने कुराहरूले गर्दाखेरि चाहिँ बाहिरी देश शक्तिशाली राष्ट्रहरूको चाहिँ एउटा जुन किसिमको द्वन्द्व छ, त्यो हेर्दाखेरि चाहिँ हामी धेरै माथि छौँ, हाम्रो देश धेरै राम्रो छ जस्तो चाहिँ फिल हुँदो रहेछ।
हालिमाली। त्यहाँ तपाईँहरूले मेसिन गनै समातेर हिँड्नु त पर्दैन थियो नि सर, होइन?
यो साउथ सुडानको मिसन चाहिँ हजुरको च्याप्टर 7 भन्छ, त्यसमा चाहिँ परिआएको खण्डमा त्यहाँको जनताको जीवनको सुरक्षाको लागि यो युएनको शान्ति सैनिकहरूले हतियार चलाउन सक्ने अधिकार दिएको हुन्छ। त्यसमा हामीले आफूले सुरक्षा गर्नुपर्ने जुन चाहिँ हामीलाई मिसन प्राप्त भएको हुन्छ त्यसको सुरक्षाको लागि हामीले चाहिँ आफ्नो हतियारहरू चलाउन प्रयोग गर्न मिल्छ।
ए, आत्मरक्षाको लागि चाहिँ चलाउन पाइन्छ?
आफ्नो रक्षा प्लस आफूले सुरक्षा गर्नुपर्ने त्यहाँ चिज र त्यसपछि त्यहाँको जनताको सुरक्षाको लागि हामीले हतियार चलाउन पाइयो त्यहाँ चाहिँ पाइन्छ।
ए, पाइन्छ है। गीत सङ्गीततिरै आउन चाहेँ। अघि भर्खरै सार्वजनिक भएको तपाईँको गीत सँगै मरौला भन्ने छ सर। यो यसमा तपाईँको शब्द रचना तपाईँको भइहाल्यो होइन, यसमा अन्य कलाकारहरू म्युजिक भिडियो सम्बन्धी के छ सर, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो एउटा गीत पुरा हुन धेरै मान्छेहरूको चाहिँ हात रहन्छ। जस्तै अब मैले गीत रचना गरेँ, यसमा सङ्गीत नवीन कार्कीको छ, स्वर निशान भट्टराईको रहेको छ, त्यस्तै अब एरेन्जमा चाहिँ सुमन केसी हुनुहुन्छ। त्यस्तै अब यति भएर हाम्रो चाहिँ एउटा अडियो तयार भइसकेपछि भिडियोतर्फ जाँदाखेरि हजुरको नवीन बुढाथोकी र अनुषा कलाकारतर्फ हुनुहुन्छ भने क्यामेरामा रामकृष्ण चौलागाई, त्यस्तै दृश्य सम्पादनमा विकास धमला रहनुभएको छ भने यसमा चाहिँ भिडियो डाइरेक्सन हाम्रो आशिक राई सरको रहेको छ। त्यो लगायत अब धेरै हुनुहुन्छ, मेकअप म्यान भयो, लाइट म्यानहरू भयो, धेरै टिमहरूको चाहिँ यसमा हात रहेको छ जुन एउटा गीत तयार हुनलाई।
यो गीतबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ हजुर?
ल, मैले योभन्दा अगाडि एउटा थाहा छैन भन्ने गीत बजारमा ल्याएको थिएँ। त्यो गीत चाहिँ हजुरको अटोमेटिक मेरो भ्युजहरू चाहिँ गएको थियो। अब अहिलेको समयमा हेर्दाखेरि मान्छेहरूले आफ्नो गीत ट्रेडिङमा पार्न, भ्युज चाहिँ बढी चाहिँ उ गर्नलाई बुस्ट गर्ने छ लक्ष्य चाहिँ एउटा प्रथा रहेको छ। मेरो चाहिँ सिद्धान्त के छ भने बुस्ट नगर्ने, जति जान्छ जान्छ, यदि गीत राम्रो छ, दर्शकले मन पराउनु पऱ्यो भने त अटोमेटिक गइहाल्छ। अब अहिले हामीलाई चर्चामा आउने, भाइरल हुने, यसलाई ट्रेडिङमा ल्याउने भन्दा पनि दर्शक श्रोताहरूलाई एउटा विशुद्ध नेपाली एउटा कला संस्कृति चाहिँ सुरक्षा एउटा त्यसलाई चाहिँ जोगाएर राख्ने र नेपालीपन गीतहरू चाहिँ बजारमा ल्याउने, यति भयो भने हामीलाई भाइरल हुने, एउटा ट्रेन्डिङमा जाने भन्दा पनि आफ्नो चाहिँ नेपालीपन कायम राख्ने, त्यस्तो भयो भने सायद दर्शक श्रोताहरू समक्ष बिस्तारै बिस्तारै आफै त्यो गीत भाइरल हुन्छ, आफै जान्छ भन्ने चाहिँ मेरो लक्ष्य रहेको छ। हामीले आफ्नो नेपालीपनलाई बिर्सेनौँ, नेपाली गीतहरू सङ्गीतहरू बजारमा चाहिँ अलिकति राम्रोसँग ल्यायौँ भने दर्शकहरूले मन पराउनुहुन्छ भन्ने यो गीतले पनि एउटा सन्देश दिन खोजेको चाहिँ मलाई लागेको छ। ताकि हामीले अश्लील गीतहरू ल्याएर आफ्नो संस्कृतिलाई चाहिँ बिगार्न खोजेर मात्र हामी भाइरल हुँदैनौँ कि आफ्नो संस्कृतिलाई जोगाउने, आफ्नो संस्कृति के छ त्यही अनुसार चाहिँ काम गर्दा पनि हामी चाहिँ भाइरल हुन सक्छौँ भन्ने पनि यो गीतको एउटा चाहिँ त्यो चाहिँ हजुर यो गीतले दिन खोजेको सन्देश त्यो पनि चाहिँ मैले चाहिँ बुझेको छु।
उदाहरण। हुन्छ सर, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ सर?
सर्वप्रथम हजुरको च्यानल मार्फत मेरो दुई केही शब्दहरू दर्शक श्रोता समक्ष पुर्याइदिन सहयोग गर्नुभएको छ, यसको लागि म हजुर लगायत हजुरको च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो यस इन्टरभ्यू हेरिदिने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट सद्भाव टिभी नेपालमा गएर मैले रचना गरेको गीतहरू हेरिदिनुहोस् र हजुरहरूले चाहिँ यदि राम्रो लाग्छ भने र राम्रो नराम्रो के छ हेरेर आफूले मूल्याङ्कन गरेर सुझावहरू प्रतिक्रियाहरू दिनुहोला र यहाँहरूकै सुझाव र प्रतिक्रिया अनुसार आउँदो गीतहरू सङ्गीतहरू चाहिँ म त्यही अनुसार ल्याउने कोसिस गर्नेछु भन्न चाहन्छु।
हस्, thank you sir.
धन्यवाद सर।